चिसापानी जंगलघाट मंगलसेन सडकको 53 किलोमिटर सडक कालोपत्र गर्नका लागि चालु आर्थिक वर्षमा ठेक्का हुने भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेश सरकार तथा संघीय सरकारले 1 अर्ब 44 करोड रकम विनियोजन गरेपछि यो सडक कालोपत्रे हुने भएको हो। सडक कालोपत्रेसँगै जंगलघाटमा पर्ने कर्णाली नदीमा पुल निर्माणको ठेक्का सम्झौता पनि गरिने भएको छ। कैलालीमा 10 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 3 करोड, सुर्खेतमा 18 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 44 करोड र अछाममा 25 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 97 करोड रकम विनियोजन भएको छ। यो सडकले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई सडक सञ्जालमा जोड्नेछ। प्रस्तुत छ सहकर्मी कमल साउदले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
चिसापानी जंगलघाट मंगलसेन सडक 2028 सालबाट निर्माण सुरु भएको हो। अछामका पञ्चायतकालीन नेता स्वर्गीय हरिप्रसाद भण्डारीले 2024 चैत 24 गते जिल्ला सदरमुकाम मंगलसेनसम्म जीप पुर्याएको उक्त सडकको गत आर्थिक वर्षमा ट्र्याक निर्माणको काम पूरा भयो। चालु आर्थिक वर्ष 2079-80मा 53 किलोमिटर कालोपत्रका लागि ठेक्काको तयारी थालिएको छ। कैलालीमा 10, सुर्खेतमा 18 र अछाम खण्डमा 25 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का सम्झौता गरिने भएको हो। पूर्वाधार विकास निर्देशालय सुर्खेतका इन्जिनियर हरि शर्मा धिताल।
कर्णाली प्रदेश हुँदै सुदूरपश्चिमको असम जोड्नका लागि कुइने, जामु, बाबियाचौर, भक्तडी, जंगलघाट सडकको नामाकरण गरिएको छ। त्यसमा 44 करोड बराबरको पैसा छुट्यायो। त्यसमा हामीले सर 18 किलोमिटर पिच हुने गरी बाबियाचौरको भ्यागुते खोलासम्मको लागि पिच हुनका लागि सडक उप गराएर टेन्डर लगाएर कामको लागि पनि 3 किलोमिटर जति नाला र स्ट्रक्चरको काम हुँदैछ सर।
कैलाली खण्डमा सडक कालोपत्रका लागि संघीय सरकारले 3 करोड विनियोजन गरेको छ। प्रतिनिधि सभा सदस्यको एक निर्वाचन क्षेत्र एक सडक पूर्वाधारबाट उक्त रकम विनियोजन भएको हो। सडक डिभिजन कार्यालय कञ्चनपुर मार्फत कालोपत्रका लागि प्रक्रिया थालिएको हो। कैलालीको चिसापानीदेखि सुर्खेतको कुइनेसम्म झण्डै 29 किलोमिटर सडक छ। चिसापानी बजार क्षेत्रको झण्डै 2 किलोमिटर कालोपत्र भएकोमा कुइनेसम्मको बाँकी 10 किलोमिटर सडक निर्माणका लागि ठेक्का हुने भएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर हरि सुवेदी।
कुइनेसम्म कति किलोमिटर भ्याउने हो कुनै अहिलेको सायद त्यही 8-10 किलोमिटर आउँछ होला सर, त्यस्तै होला। बहुवर्षीय हो। त्यो निर्वाचन क्षेत्र एक निर्वाचन क्षेत्र अन्तर्गत एउटा भन्नेवालामा हो। त्यो निर्वाचन क्षेत्रको लागि त्यो सडक हो। सबै अहिले पैसाले भ्याउँदैन नि त।
कुइने बाबियाचौर जंगलघाट सडकका लागि कर्णाली प्रदेश सरकारले 44 करोड विनियोजन गरेको छ। कर्णाली प्रदेश सरकारले उक्त सडकको 10 किलोमिटर कालोपत्रका लागि चालु आर्थिक वर्षमा ठेक्का गर्दैछ। चिसापानी जंगलघाट मंगलसेन सडकको अछाम खण्डमा 110 किलोमिटर सडक छ। 97 करोड सम्पूरक योजनाबाट सडक निर्माणका लागि विनियोजन गरिएको छ। संघ र सुदूरपश्चिम सरकारको 50-50% लगानीमा 25 किलोमिटर सडक कालोपत्रका लागि ठेक्काको तयारी थालिएको हो। गैरीटाँडदेखि बाँसकाडासम्म 25 किलोमिटर सडक निर्माणका लागि ठेक्का सम्झौता चालु आर्थिक वर्षमा हुनेछ। सडक डिभिजन कार्यालय अछामका प्रमुख रुद्र बोगटी।
ब्ल्याकटपको लागि हाम्रो गैरीटाँडदेखि कमल बजार नगरपालिका कमल बजार हुँदै कमल बजारभन्दा अलिकति बाँसकाडासम्म 25 किलोमिटरको हामी यो टेन्डरको प्रोसेसमा जाँदैछौँ, तयारी गर्दैछौँ कागजातहरू। कैलालीदेखि 70 किलोमिटर भन्ने बुझिरहेको मैले जङ्गलघाटसम्म होइन।
हजुर।
यतातिरको त अलि ठ्याक्कै थाहा भएन।
चिसापानी जंगलघाट मंगलसेन सडकले सुदूरपश्चिमका कैलाली, डोटी, अछाम र बाजुरा तथा कर्णाली प्रदेशका 4 जिल्ला जोड्नेछ। कुइनेको कर्णाली नदीमा पक्की पुल निर्माण पूरा भएको छ भने जंगलघाटको कर्णाली नदीमा पुल निर्माणको ठेक्का भएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।